दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला उमङ्ग टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, आजको भिडियो अहिलेकी भाइरल होची दिदी मन्जु घिमिरेको घरबाट प्रस्तुत गर्दैछौँ।
लगाइदेऊ न एउटा गुण, मायालुलाई लगाइदेऊला कानमा सुन, अझ पैँचो गर्न नि पाइन्न र। मिठो गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको।
दिदीको हाइट पनि एकदमै सानो छ, कति छ हजुरको हाइट चाहिँ?
मेरो 31.1 अस्ति नापेको। केदार घिमिरे, अहिले सानो फुच्ची कमला घिमिरे, अब म मोना घिमिरे।
सही हो।
लो अचम्म भो, कसरी आएको, कसरी बाटो थाहा भयो? लौ न, टु मच। आमामा सक्ने चाहिँ रहेछ क्या मान्छे। ल माने मैले।
बोयफ्रेन्ड चाहिँ हुनुहुन्छ हुन्न?
अब बोयफ्रेन्ड छन्।
हो र? दर्शक, हामीले भीम बिक दाईलाई फोन गर्दैछौँ। दाईलाई फोन गरेर भने
कता?
देउघाट।
देवघाट? नवलपुर? देवघाट त आउँदिनँ होला अहिले, अब अलिक पछि आउँछु, माघतिर फागुनतिर है।
पुलमा बसेर राम्रो राम्रो केटीहरू चाहिँ जिस्काउने होइन है भीम दाई?
किन?
राम्रो राम्रो केटीहरू नजिस्काउनु होला पुलमा बसेर है। फेरि हजुरलाई घरै लग्लान् फेरि।
मैले त खाजा खाएकै छैन, अब एकछिनमा खाने हो।
ए खै त मलाई।
म यहाँबाट कसरी हुर्राइदिउँ? म यताबाट कसरी हुर्राइदिउँ?
ए मान्छे सानी ठुली छौ नामाको बाको माया लाग्छ कि आमाको चिया छानेको, बोलेर हँसाउन कति जानेको, ए बोलेर हँसाउन कति जानेको। नमस्कार, म लोक तथा दोहोरी गायक अमृत सापकोटा। तपाईँ अहिले हेर्दै हुनुहुन्छ उमङ्ग टिभी। यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला उमङ्ग टिभी हेर्दै हुनुहुन्छ। मेरो नाम हो पारस भट्टराई र म आज चाहिँ काठमाडौँमा छु र फ्रेममा देखिरहनु भएको छ तपाईँले अहिलेको एकदमै चर्चित भन्न चाहन्छु मैले दिदी, जो नेपालको युट्युबको ट्रेनिङको टप 10को लिस्टमा पर्नु भएको छ। उहाँ एकदमै राम्रो पनि हुनुहुन्छ, मिठो बोल्नु पनि हुन्छ र भीम दाईको र उहाँको अन्तर्वार्ता धेरैले हेर्नुभयो, धेरैले माया गरिदिनु भयो र सेकेन्ड अन्तर्वार्ता कहिले आउँछ त, उहाँसँगको कुराकानी कहिले आउँछ भनेर धेरैले जिज्ञासा राखिसके पछाडि उहाँकै घरमा काठमाडौँमा छु म, नक्सालमा। सबैभन्दा पहिला दिदीसँग एकदमै एक्साइटेड छु म कुराकानी गर्नको लागि। दिदीलाई स्वागत छ उमङ्ग टिभीमा।
नमस्ते उमङ्ग टिभी र पारस भाइलाई।
अनि दिदीको खबर के छ, सुनाउनुहोस् आफ्नो खबर।
मेरो अहिले सब ठिक छ। यस्तै हो, मैले थुप्रै मुभीहरूमा काम गरेको छु, सिरियलमा काम गरेको छु, म्युजिक भिडियोहरूमा काम गरेको छु, त्यही हो।
अब आजभोलि त दिदीको नाम यत्र तत्र छ है, सबैले दिदीलाई बोलाउनुहुन्छ होला, मेसेज पनि गर्नुहुन्छ होला, किनकि युट्युबमा सोसल मिडियामा तपाईँ धेरै अगाडि हुनुहुन्छ, धेरैले मन पराइदिनु भएको छ तपाईँको र भीम दाईको जोडीलाई। कतिको मेसेजहरू आउँछ, कतिको कुराकानी गर्नुहोस् तपाईँले आफ्नो मन पराउने शुभचिन्तकहरूसँग चाहिँ?
कुरा गर्छु मैले, तर कस्तो भने राम्रै त कस्तो राम्रोसँग बोल्नुभएको तपाईँ होइन भनेर यसरी कमेन्टहरू गर्नुभएको छ। अनि त्यसपछि आएर कतिजनाले म्यासेज गर्नुभएको छ, कस्तो राम्रो तपाईँ होइन, कति राम्रोसँग बोल्नुहुँदो रहेछ, ट्यालेन्ट हुनुहुँदो रहेछ भनेर म्यासेज गरेर हुन्छ, खुसी लाग्छ।
भीम दाईको याद त धेरै आएको छ होला हजुरलाई, के आएको छैन?
खासै आएको छैन, तर उस कस्तो भने बच्चा टाइपको के भीमजी चाहिँ अलिक बच्चा टाइपको, त्यसले गर्दाखेरि मलाई त खोइ बच्चासँग बोले जस्तो लाग्यो क्या अस्ति बोल्दाखेरि पनि।
जस अलिकति बच्चा टाइपको हुनुहुन्छ भीमजी र उहाँको कुराहरू एकदमै मनपर्छ, सुनिराख्न मन लाग्छ।
हो।
जुन चाहिँ तपाईँले पनि कुरा गरेर कुराकानी एकदमै मन पराइदिनु भयो होइन?
अनि माया के अरे माया लाग्छ नि है, सम्झिनुहुन्छ नि भने त माया कहाँ लाग्छ भनेर सोध्ने क्या, यसरी क्वेसनहरू गर्ने।
हो त नि।
त्यस्तो एउटा कस्तो भने बच्चा नै हो नि होइन, यस्तो उसलाई के पनि थाहा छैन क्या, अब के बोल्नुपर्छ के बोल्नु हुँदैन भन्ने कुरा नै थाहा छैन उसलाई। कल गर्दै गर्छु नि त, के फरक पर्यो।
होइन, ल के भन्नुहुन्छ दाइले, भीम दाइले?
ल
भीम दाईको कुरा सुन्न मलाई पनि मन लाग्छ एकदमै, हो र?
अस्ति मिस कल हाने हाने थियो कि त्यहाँ इन्टरभ्यू दिएर आएपछि त्यहाँ सक्यो, अब वहाँबाट आएपछि म यहाँ काठमाडौँ आएँ, मिस कल हाने हाने थियो।
फेरि अहिले कहाँ हुनुहुन्छ? देवघाटतिर त हुनुहुन्न उहाँ?
खोइ।
मोबाइल हराउनु भयो कि हराउनु भएको छैन नि?
छैन छैन,
सिधै नि घन्टी गइरहेछ, लाउड स्पिकर गर्नु त फेरि।
गइरहेछ, उठ्दैन।
दर्शक हामीले भीम बिक दाईलाई फोन गर्दैछौँ।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर
ओ भीम दाईलाई फोन गरेको त भीम दाईको गर्लफ्रेन्ड पो बोल्छ, माफ गर्नु होला भन्छ त, के हो यस्तो? दिदी ल कुरा
हेलो हेलो,
हेलो,
भीम दाइ बोलेको हो?
मलाई चिन्यो भन्नु त।
हो नानी।
ए मलाई चिन्नुभयो नि?
को तपाईँ?
यति छिटो बिर्सन पाइन्छ भने
ल मलाई किन बिर्सेको, म मूना घिमिरे क्या।
ए
अनि कहाँ हुनुहुन्छ तपाईँ?
म यहीँ देवार पुलमा छु नानी।
हो घरमै हो? अनि घरमै बसिरहनु भएको छ कि देवघाट जानुभएको छ?
अनि देवारमा त नि म यहाँ देवार पुलमा।
ए देवघाट पुलमा?
नानी
कति बेला फर्किने घर अब?
ए अब घर कतिखेर फर्किने
अहिले 5-6 बजे।
हो?
कतिको याद गरेर गर्नुभएको छ भनेर सोध्नु त,
ए
ल
अनि कतिको?
तिमी कहाँ त?
म घरमै छु यहाँ काठमाडौँ।
याद आएर फोन गरेको भने।
आउने यता
कता?
देवार।
देवघाट? नवलपुर? देवघाट त आउँदिनँ होला अहिले, अब अलिक पछि आउँछु, माघतिर फागुनतिर है।
ल ल ल ल नानी ल
ल अनि यहाँ मिडियाको साथी आउनु भएको छ, कुरा गर्नुहुन्छ?
अनि मिडियाको साथी आउनुभएको छ भन्नु।
ल ल दिनु नि त।
ल
भीम दाई
हजुर
नमस्कार गरे हजुरलाई,
नमस्कार नमस्कार।
के गर्दै हुनुहुन्छ त नि अहिले?
ए बसिरहेको पुलमा।
हजुरको बोली सुन्दा त म लट्ठै भएँ नि त,
के भयो?
म त लट्ठै भएँ हजुरको बोली सुनेर।
ए
त्यहाँ पुलमा बसेर राम्रो राम्रो केटीहरू चाहिँ जिस्काउने होइन है भीम दाई,
किन
राम्रो राम्रो केटीहरू नजिस्काउनु होला पुलमा बसेर है। फेरि हजुरलाई घरै लग्लान्, फेरि हजुरलाई घरै लग्लान् के। अनि भीम दाई
हजुर
मङ्सिर पनि आइसक्यो दाई, जान लागिसक्यो, बिहे कहिले हुन्छ दाईको?
म त बिहा नगर्ने के
किन के
यत्तिकै बस्ने।
हो र? त्यत्तिकै बस्न मन लाग्छ? ल ल राम्रोसित बस्नु है, लास्टमा कुरा गर्नु ल हाम्रो।
ल ल
अनि खाजा खानुभयो?
खाइयो
खाइयो? के खायो?
प्यारो पाउनु।
ए चिया र पाउरोटी मनपर्छ नि। आज मासु नखाएको?
तपाईँले नि
मैले त खाजा खाएकै छैन, अब एकछिनमा खाने हो।
ए खै त मलाई
म यहाँबाट कसरी हुर्राइदिउँ? म यताबाट कसरी हुर्राइदिउँ? आफू चाहिँ एक्लै एक्लै खाने, मलाई चाहिँ नदिने, अझ मलाई खोइ त अरे। अनि अरू
ठिक छ।
घर पाएर एकदम खुसी हुनुहुन्छ नि? हो?
हो
ए नयाँ घरमा नयाँ है नयाँ लुगा लाएर, तर चप्पल चाहिँ लाउनु पर्छ है, भोलि बाबाले चप्पल लाउँछन्।
लाग्दैन हामी त
ल चप्पल लाउनु पर्छ नि।
पर्दैन नि भाइ।
ए जाडो हुँदैन? जाडो हुँदैन? ए
यति माया गर्ने मान्छेले भनेपछि त मान्नुपर्छ है भीम दाई,
के रे?
यति माया गर्ने मान्छेले भनेपछि मान्नुपर्छ नि फेरि, खाली खुट्टा हिँड्ने होइन नि फेरि। मैले फेरि म हजुरलाई आएर फेरि त्यहाँ पिट्छु नि फेरि है। ल
ल ल जुत्ता नलाए पनि चप्पल चाहिँ लाउनु है। ल कस्तो हाँसेको।
ल ल
ल ल ल ल ल त है त,
ल ल ल
ल बाई बाई, ल बाई बाई, राम्रोसँग कसरी कसरी ल by.
ल बाई।
Bye, love you.
ल।
दिदीबहिनीले माया गर्नुहुन्छ, त्यही हो नि सबैभन्दा होइन, ह्याप्पी नै खुसी हो।
हो नि, दिदीको हाइट पनि एकदमै सानो छ, तपाईँ कति कति छ हजुरको हाइट चाहिँ?
मेरो 31.1 अस्ति नापेको उहाँ नेपालगञ्जको रूपडियामा 31.1।
ए हजुर। अनि दिदीलाई भनिन्छ नि एसियाकै एकदमै होची को जुन उपनाम मतलब दर्जा तपाईँको छ, यो हो कि होइन, साँचो हो कि होइन?
यो हो नै, किनभने अहिलेसम्म म जतिको ट्यालेन्ट, म जतिको राम्री होइन, म जतिको सानो हाइट भएको कोही पनि आएको छैनन् मिडियामा, यसरी चर्चामा पनि पाएको छैन र म जतिको यसरी पर्फेक्ट तरिकाले बोल्ने कोही पनि लेडी छैनन् र जेन्ट्समा पनि भेटाएको पनि छैन।
हजुर हजुर। हो
यो एउटा एउटा कम्पिटिसनमा भाग लिनु भने म जाँदैछु कि एउटा प्रोग्राममा जाँदैछु, त्यो कम्पिटिसनमा जेन्ट्स केटा नभेटाएर त्यो प्रोग्राम पनि रोकिरहेको छ अहिले।
रोकिरहेछ। अब दिदी साह्रै रमाइलो मान्छे, फिल्महरू पनि खेल्नु भएको छ है, रमाइलो कुराकानी गर्नु पनि धेरै आउँछ। आज अलिकति धेरै रमाइलो कुराकानी सुनेछौँ, किनकि दर्शकहरूलाई पनि बोरिङ नहोस् आजको कुराकानीले गर्दाखेरि चाहिँ। दिदीलाई चाहिँ रमाइलो गर्नु पऱ्यो भने के के गर्नु मन लाग्छ थोरै भनिदिनुहोस्।
मलाई रमाइलो गर्नु मन लाग्यो भने चुप लाएर कहिलेकाहीँ यस्तो हुन्छ नि, विभिन्न थरीको मुड हुन्छ। म सधैँ कसैको स्याडनेस, कसैको एकदम दुःखको खबरहरू खासै म सुन्न खोज्दिनँ होइन।
हजुर
अनि एकदम रोमान्टिक त्यो मुडमा हुन्छु म। अनि त्यो गरेर बस्छु। तर म कहिले पनि अरूलाई पनि स्याड नहो भन्छु, आफू पनि हुँदिनँ।
हजुर,
र कहिले म मुभी हेरेर बसेको हुन्छु, कहिले बहिनीहरूसँग जिस्केर बसेको हुन्छु होइन, यहीँ घरमै त्यसो गरेर बसेको हुन्छु। म रमाइलो उ गर्छु, रमाइलो गर्छु, त्यस्तो उ पनि छैन। म कहिले पनि त्यो मुख बिगारेर यसरी बस्ने खालको छैन।
बस्नु हुँदैन। अब फिल्महरू धेरै हेर्नुहुन्छ होला सायद होइन?
हेर्छु एकदमै।
फिल्म अनि गीतहरू धेरै सुन्नुहुन्छ होला। कतिको सुन्नुहुन्छ गीतहरू, फिल्महरू चाहिँ कति हेर्नुहुन्छ?
गीतहरू भन्दा नि म त अहिले चाहिँ त्यस्तै हो। अब उसमा के अरे के भन्छ नि यो टिकटकहरू हेर्ने यस्तो गर्छु, हेर्छु, बनाउँछु।
ए टिकटकमा भनेपछि दिदीले टिकटक पनि बनाउनुहुन्छ। हामीलाई टिकटकको केही कुराहरू चाहिँ देखाउनुहुन्छ तपाईँले कुनै भिडियोमा टिकटक गरेर?
भिडियो भन्दा मैले यहाँ टिकटक फेरि यहाँ मोबाइलले
त्यो गीतमा छ नि, जस्तो तपाईँले यो गीतमा टिकटक गर्नुभएको छ नि, यो मेरै अगाडि चाहिँ थोरै गरेर देखाइदिनु पऱ्यो दिदीले, किनकि दिदीले राम्रो अभिनय पनि गर्नुहुन्छ, टिकटकै गर्नुभयो
टिकटकै गरिदिने, टिकटकै गरिदिने।
लगाइदेऊ न एउटा गुण, मायालुलाई लगाइदिउँला कानमा सुन, अझ पैँचो गर्न नि पाइन्न र तिमीलाई नि नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ज्ञानी छौ सानी छौ नानी।
भनेपछि दिदीले एकदम टिकटक पनि एकदम राम्रो गर्नुहुँदो रहेछ। कति छ दिदीको फ्यान फलोइङ, कति हुन्छ नि, कतिजनाले तपाईँलाई फलो गर्नुभएको छ टिकटकमा?
फलो भन्दा 25,000 होला।
भनेपछि है, अब टिकटकमा तपाईँले देखिसक्नु भएको छ दर्शकबिन, उहाँले टिकटक गरेको गीतहरूमा चाहिँ उहाँले विभिन्न गीतहरूमा टिकटक गर्नुभयो। तपाईँ घिमिरे, अब घिमिरे भनिसके पछाडि मलाई के लाग्छ भने घिमिरेहरू धेरै ट्यालेन्ट हुँदो रहेछन् दिदी, लाग्छ लाग्दैन?
घिमिरे हो। लाग्छ, किनभने केदार घिमिरे, अहिले सानो फुच्ची कमला घिमिरे, अब म मोना घिमिरे।
सही हो, सही। अब यो घिमिरेको ट्यालेन्ट अलिकति अरूभन्दा पनि एकदम एक्स्ट्रा हुँदो रहेछ कि, धेरैले मन पराइदिनुहुन्छ।
तर म सानी पनि छु होइन, नानी पनि छु, ज्ञानी पनि छु, राम्री पनि छु, त्यहाँमाथि ट्यालेन्ट पनि छु।
छु गाउन जाने छ,
नानी तिमी ज्ञानी छौ, सानी छौ, अलि अलि गीत गाउन जानी छौ, चिया छानेर छानेको अलि र
चिया छानेको, चिया छानेको बोलेर हँसाउन कति जाने। साँच्चीकै दिदीले प्रयास गरिदिनु भयो, एकदम खुसी लाग्यो दिदीसँग यसरी कुराकानी गरिरहेको छौँ हामीले।
गीतै आएन।
अब गीत बाहेक चाहिँ अरू के के गर्नु मन लाग्छ हजुरलाई? गीत गाउनु बाहेक अनि त्यसपछि टिकटक बनाउनु बाहेक कि अरू पनि मनपर्छ?
मैले त्यो बाहेक मलाई मुभी हेर्न मनपर्छ। म कहिले मुभी हेरेर बसिरहेको हुन्छु घरमै, यहीँ कहिलेकाहीँ आफ्नै घर रुममा सामानहरू मिलाएर बस्छु, कोठाहरू सफा गरेर बस्छु, विभिन्न थरी त्यस्तै गर्छु।
है। अब दिदीले मुभीमा पनि खेल्नु भएको छ, यस अर्थमा पनि दिदीको सानो कुनै डायलगमा एक्टिङ यदि हामीले हेर्न पायौँ भने, दर्शकलाई हेराउनु पायौँ भने, यसै देखाउन पायौँ भने एकदम खुसी छौँ।
मलाई यस्तो मेरो धेरै पहिला गरेको मुभीहरू त्यति मलाई याद भएन होइन। अब भन्नुपर्दाखेरि धेरै पहिला पहिलाको मुभीहरू छ होइन, तर अहिले अब तत्कालै गरेको छैन, त्यही भएर
जस्तो अब म तपाईँलाई एउटा कुनै पनि टपिक्स होइन, कुनै पनि विषय दिन्छु, त्यसमा चाहिँ तपाईँले केही डायलग दिनु पऱ्यो, भन्नु पऱ्यो एक्सप्रेसनबाट है, छोटो ल।
छोटो दिनु है त, छोटो एकदम।
जस्तो अगाडिपट्टि अहिले एकदम चर्चित भनेको भीमदाई नै हुनुहुन्छ, भीमदाई र हजुरको जोडी एकदम मन पराइदिनु भएको छ युट्युबमा, सोसल साइटमा चाहिँ। अगाडिपट्टि भीमदाई टक्क आइपुग्नु भयो, अब उहाँ चाहिँ काठमाडौँ त आउनुहुन्न, तर पनि काठमाडौँ चाहिँ उहाँ आइपुग्नु भयो। आइसके पछाडि नक्सालमा तपाईँलाई भेट्न आउनुभयो, ऊ उताबाट आउँदै हुनुहुन्छ भीमदाई। त्यस पछाडि तपाईँको एक्सप्रेसन कस्तो हुन्छ र भेटिसकेपछि जब भीमदाईलाई त्यहाँ देख्नुहुन्छ नि, तपाईँले चाहिँ त्यो क्यामेरातिर हेरेर भीमदाई, क्यामेरा चाहिँ भीमदाई हो, भीमदाईतिर हेरेर चाहिँ के भन्नुहुन्छ तपाईँले? थोरै डायलग भनिदिनुहोस् न दिदीलाई।
भयो। लौ अचम्म भयो, कसरी आएको, कसरी बाटो थाहा भयो? लौ न, आउँछ भने त मलाई थाहै थिएन भाइ, कसरी आएको, अचम्मै भयो नि त। टु मच आमामा, सक्ने चाहिँ रहेछ क्या मान्छे। ल माने मैले।
यति भन्दाखेरि चाहिँ भीमजीको रियाक्सन कस्तो आउँछ भने मुसुक्क लजाएर काखमा बस्न खोज्नुहुन्छ भीमदाई, होइन?
अब जस्तो कि अब दिदी एकदम होची पनि हुनुहुन्छ होइन, दिदीलाई धेरैले माया पनि गर्नुहुन्छ, तर यो होची हुनुको बेफाइदाहरू कतिको छ, फाइदाहरू कतिको छ, तपाईँलाई के लाग्छ?
बेफाइदा भन्दाखेरि मलाई गाडीमा चढ्नलाई, हिँड्नलाई होइन, हिँड्नलाई म लङ टुरहरू जाँदाखेरि एकजनाको सहारा बिना म जान सक्दिनँ। लङ टुर मात्रै होइन, कहिलेकाहीँ अलिकति यस्तो बाटो खोल्सा बाटो भयो भने म त्यसमा जानलाई एकजना समातिदिनुहोस् भनेर म जान्छु होइन। बेफाइदै छ, गाडीदेखि लगेर सामानहरू माथि माथि हुन्छ, समातिदिन झिक्देऊ न भन्नुपर्छ यसरी होइन, गाह्रै हुन्छ त्यो कुरा पनि हो। अनि अब फाइदाको कुरा गर्नुपर्दा नाम चम्कियो होइन, के अरे एउटा कुरा एसियाभरि नै अब भनौँ न विश्वले चिन्छन् मलाई, एउटा त्यही हो। सानो धेरै कुराहरू छ। अब त्यो खुसीको क्षण यता छ भने दुःखको क्षण यता पनि छ, त्यही हो।
जस दिदी चाहिँ खुसी हुनुहुन्छ।
खुसी छु म त यहाँ मेरो आफ्नो फ्यामिलीले, मेरो बाबुआमाले पनि मलाई यसरी राख्न सक्दैन थियो होला। म त आफ्नो के अरे म त यहाँ संस्थामा बसेको छु होइन, त्यही भएर एसओएस बालग्रामले युथ फेसिलिटी हो यो मेरो घर। म अहिलेसम्म यसमै बसिरहेको छु, म खुसी छु। मलाई बाबुआमाले नि यतिको फेसिलिटीमा हुर्काउन सक्दैन थियो होला सायद।
पक्कै पनि। अब यो जहाँ बस्नु भएको छ उहाँलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एसओएस भन्नुभयो हजुरले।
हजुर, एसओएसको युथ फेसिलिटी हो यो हाम्रो चाहिँ।
हजुर, भनेपछि तपाईँ यहाँ चाहिँ पहिलेदेखि बस्दै आउनुभएको कति वर्ष भयो?
ए यहाँ बसेको 15 वर्ष भयो, 15 वर्ष भयो।
15 वर्ष भयो।
अनि योभन्दा अगाडि म जोरपाटीमा बस्थेँ। हामीलाई चाहिँ जोरपाटीमा चाहिँ सानो सानो बच्चा बेलादेखि त्यहाँ राख्नुहुन्छ। म 5-6 वर्षकोदेखि जोरपाटीमा बसेको थिएँ।
जस्तो तपाईँ होची पनि हुनुहुन्छ, कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि चाहिँ हुन्छ नि कस्तो होची मान्छे भनेर कसैले तपाईँसँग सेल्फी खिच्ने, तपाईँसँग अलिकति नजिकिन, त्यस्तो हुन्छ कि हुँदैन?
त्यो चाहिँ एकदमै म्याक्सिमम् हुन्छ। म उता नेपालगञ्ज गएको थिएँ अस्ति भर्खरै एक महिना अगाडि। नेपालगञ्ज जाँदाखेरि म मन्दिर घुम्न गएँ, सबजना मलाई यसरी यसरी हेरेको थिएँ, अब एकदम भिड लगाएर पनि हेरेको थिएँ कि त्यहाँ। अनि त्यहाँबाट जाँदाखेरि अनि मन्दिरमा दर्शन गरेँ, दर्शन गरेर यस्तो बाहिरबाट यस्तो टोलाएर यसरी हेरेर बसेको थिएँ होइन। यसो गरेर ब्याग हल्लाएर यसरी बसिरहेको थिएँ, म यसरी बसिरहेको थिएँ। मान्छेले यहाँ के अरे हातमा यसो यस्तो गरेर बसेर कहाँ कहाँ हेरिरहेको थिएँ कि मलाई थाहा। अब उसले के सोचे, म एकदम टिपटप लुगा लाएर बसेको छु, राम्री भएर बसेको छु होइन। त्यहाँ मन्दिरमा गेटमा मान्छेलाई कुरेर बसेको थिएँ क्या, के सोचेछन् कुनि 5 रुपियाँ हातमा हालिदिएर क्या। अनि मलाई तपाईँले, अनि मैले त यसो नि तपाईँले मलाई के देख्नुभयो भनेर सोधेँ कि, क्वेसन गरेँ, के देख्नुभयो भने माग्ने जस्तो देख्नुभयो।
हो र? ए
म त सर्लक्क हेर्नु त माग्ने जस्तो ऊ त्यहाँ छ हेर्नु त माग्ने भनेर देखाएँ क्या। अब त्यो मान्छेले लाज लाएर भुतुक्क भएर गयो क्या लाग्छ।
है, तपाईँलाई मेकअप जस्तो मेकअप गरेर राख्नु भएको छ अहिले पनि, कति टाइम लाग्यो यो चाहिँ तपाईँले यो मेकअप गर्नुलाई चाहिँ?
यो त मैले छिटो छिटो गरेर, मैले खास के पनि गरेको छैन होइन। एउटा पाउडर लगाएको छु, गाजल लगाएको छु, लिपस्टिक लगाएको छु, त्यो के पनि लगाएको छुइनँ।
हजुर, जस्तो दिदी एकदम सानी पनि हुनुहुन्छ, सानो मान्छेले जस्तो हामी जस्तो ठुलो मान्छेले जति खान्छ कि अलिकति थोरै खान्छ, त्यो पनि बुझ्नु मलाई।
होइन, म एकदम थोरै खान्छु, थोरै खान्छु। अनि कस्तो भने मैले खाएँ भने बच्चाले खाएको जस्तो क्या, बच्चाले नै अझ अलिक धेरै खान्छ होला, मैले त्यति थोरै खान्छु।
ए जस्तो मङ्सिर पनि आइसक्यो, तपाईँलाई थाहा छ होला। तपाईँले अब बिहे त भएको छैन दिदीको, के त बिहे गर्ने सोचमा हुनुहुन्न?
छैन, त्यस्तो छैन मलाई बिहे गर्ने, बिहे गरौँ, घर जम गरौँ, बच्चा पाऊँ, त्यस्तो मतलब छैन।
छैन। जस्तो अहिलेसम्म तपाईँको कोहीसँग यस्तो माया प्रेम बसेको बसेन?
अब माया प्रेम भने बस्दै छ, बस्छ पनि होइन, त्यो त स्वाभाविक कुरा हो,
बसेन।
बस्छ। अब फ्रेन्डहरू हुन्छन्, अब फ्यानहरू फ्रेन्डहरू धेरै हुन्छन्, यहीँ आएर घरमा आएर भेट्नेहरू पनि धेरै छन् होइन, त्यही हो।
जे होस् तपाईँ त्यसो भए अहिले सिङ्गल नभएर मिङ्गल हुनुहुन्छ अहिले। जस्तो तपाईँको के मैले भन्न खोजेको फ्यान त आफ्नो ठाउँमा हुनुहुन्छ नै, तर तपाईँलाई एकदम विशेष माया गर्ने तपाईँ जस्तै जोडी
फ्यान पनि छन् मेरो, छन् साथी, छन्
बोयफ्रेन्ड चाहिँ हुनुहुन्छ हुन्न?
अब बोयफ्रेन्ड छन्,
हो र? छन् अरे बाबा, दिदी त एकदम बोयफ्रेन्डको मामलामा चाहिँ दिदी एकदम धनी हुनुहुँदो रहेछ, छन् भन्नुभयो। यस्तो के एकदमै
माया गर्ने छन् भने क्या, माया गर्ने छन्, बोयफ्रेन्ड छन् भनेर होइन, माया गर्ने छन् भने मैले।
भनेपछि मैले कुरा बुझेँ दिदी है। ल यो चाहिँ अलिकति मजाक पनि भयो, दिदीसँग कुराकानी भयो। हामी कार्यक्रमको अन्त्यमा छौँ। धेरैले यो कार्यक्रम, यो हाम्रो उमङ्ग टिभीलाई धेरैले माया गर्नुभएको छ, देशदेखि विदेशबाट हामीलाई धेरै म्यासेज पनि गर्नुहुन्छ है। के भन्न चाहनुहुन्छ यति बेला तपाईँलाई हेरेर बसिराख्ने तमाम दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई हेर्ने मेरा प्यारा दर्शकहरूलाई, देश विदेशमा हुनुभएको जति पनि हुनुहुन्छ देश विदेश, आफ्नो यति सानो भए पनि मलाई माया गरिरहनु भएको छ, अझ पनि धेरै माया गर्नुहोस्। र यो मूना घिमिरे, मन्जु घिमिरे, तपाईँहरूले जे जे भन्नुभएको छ मैले थोरै थोरै सानो जति सक्छु त्यति त्यति पनि मैले सानसानो एक्टिङहरू पस्किरहेको छु हजुरहरूको साथलाई होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि माया गर्नु सधैँभरि भन्न चाहन्छु, त्यही हो।
हस्, धेरै धेरै धन्यवाद। अनि दिदीलाई म नमस्ते गर्न चाहन्छु र बिदा लिन चाहन्छु।
धन्यवाद।
पक्कै पनि दर्शकबिन, आज हामी मन्जु घिमिरे दिदीसँग यो मिठो कुराकानी गऱ्यौँ। साँच्चीकै तपाईँलाई यो कार्यक्रम मन पर्यो अनि मन्जु दिदीको कुराकानी मन पर्यो भनेपछि चाहिँ यो कार्यक्रममा तपाईँले सबैतिर सेयर गरिदिनु होला। तपाईँ यदि विदेशबाट हेर्दै हुनुहुन्छ अनि कुन देशबाट हेर्दै हुनुहुन्छ यो पनि भनिदिनु होला र नेपालबाट कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ यो पनि भनिदिनु होला भन्दै म कार्यक्रम सञ्चालक पारस भट्टराई भने मन्जु दिदीसँग यो भेटलाई चाहिँ अहिलेको लागि चाहिँ बिदा लिन चाहन्छु। अर्को भेटमा फेरि पनि दिदीसँग कुराकानी गर्नेछु भन्दै बाई बाई, फेरि भेटौँला।